हेलो वन्स अगेन welcome सबैजनालाई। आज चाहिँ म जोरथाङ गइरहेको छु, टासिडिङदेखि जोरथाङ। यो चाहिँ हाम्रो जोरथाङको ट्याक्सी स्ट्यान्ड हो। यहाँदेखि चाहिँ म बाहिर दुई प्रकारले निस्किन सक्दो रहेछु है। यो साइडबाट पनि म निस्किन सक्दो रहेछु, त्यो फर्स्ट टप फ्लोरमा चाहिँ टासिडिङको स्ट्यान्ड चाहिँ यहाँबाट पनि निस्किन सक्दो रहेछ है। टपबाट पनि लेफ्ट साइड घुमेर निस्क्यो भने चाहिँ हस्पिटल टक्क निस्किँदो रहेछ। म यो साइडदेखि चाहिँ निस्केर चाहिँ सिधै म यो हस्पिटलतिर गइरहेको छु। हस्पिटल छ है। अनि माथि देखेको पहेँलो बिल्डिङ चाहिँ कम्युनिटी हल हो है। पहिला म्याग्नेटको एउटा ट्रिटमेन्ट यो जग्गामा भएको थियो। यहाँ एउटा ठुलो कम्युनिटी हल छ है। अनि यहाँ भएको थियो, मैले मेरो आमा पापालाई लिएर आएको थिएँ। पहिलाको भ्लगमा तपाईँले हेर्नुभएको होला। यो साइडमा चाहिँ क्लिनिक छ, म त्योतर्फ जाँदैछु है। हस्पिटलको छेउमा चाहिँ मेरो साथीको एउटा क्लिनिक छ, ए क्लिनिक होइन फार्मेसी छ। अनि फार्मेसीको छेउमा एउटा डेन्टिस्टको उयो रहेछ, क्लिनिक रहेछ है। अनि त्यहाँ चाहिँ म मेरो दाँत फिलिङ गर्न, दाँतलाई सफा गर्न, दाँतको लागि भनौँ न आएको छु आज चाहिँ म। आज चाहिँ एकदमै बिहान उठेर हेर्दा चाहिँ दिन राम्रो थियो कारणले गर्दा चाहिँ म शीतल देखेर चाहिँ जोरथाङ आएँ। किन भन्दाखेरि चाहिँ एकदमै साथीको रुममा पनि पुगिसकेँ अनि साथीसँग बात हुँदैछ। 2-3 दिन पहिला चाहिँ 42 डिग्रीसम्म पुगेको थियो अरे। अनि आज चाहिँ 30, 31 मात्रै भइरहेछ। अनि साथीले भन्दैछ यदि घाम अलिकति लाग्यो भने पनि 36सम्म चाहिँ पुग्छ भन्नुभएको छ। यो चाहिँ मेरो प्रमिला साथीको रुम हो, जो चाहिँ मसँग पहिला क्लास 10को ट्युसन हामी साथमा पढेको। उसको छोरी पनि हेर्नु न यत्रो ठुलो भइसकेछ है, तर मेरो अस्टिनभन्दा चाहिँ सानो रहेछ है नानी चाहिँ होइन। अनि साथीले भन्दैछ केही छिनबाटै उसको पनि होइन अब दोकानमा फार्मेसीमा जानुपर्छ, ऊ पनि रेडी हुँदैछ। उसले भन्दैछ चिया खाएर जाउँ, तलै नै म त्यहाँ खाजा मगाउँछु भन्नुहुँदैछ। मैले हुन्छ भने नि त है, अब उसलाई पनि त डिस्टर्ब हुन्छ, उसको पनि त ड्युटी हो, जानुपर्छ। मलाई त केही छैन, मेरो टाइम जति छ मेरोमा है, किनभने 10 बजी मात्रै डक्टर आउँछ भनेको छ, तर म चाहिँ अहिले यहाँनिर 8, 8:30मै पुगेँ। आज एकदमै छिट्टो आयो नि त गाडी, किन भन्दाखेरि हाम्रो गाडीमा चाहिँ सिलगढी जाने बहिनीहरू रहेछ, सानसानो बहिनीहरू, उनीहरू चाहिँ ट्रेन छुटिन्छ भनेर चाहिँ हामी चाहिँ बिहानै आएको नि त आज, त्यो भएर टाइममै पुग्यो है। अब चाहिँ हामी निस्किनु आँटेको छौँ साथीसँग। साथीसँग हामी एकछिन फार्मेसीमा बस्छौँ। त्यहाँदेखि मेरो साथीले त्यहाँ डक्टरलाई, यो चाहिँ उसको फार्मेसी है, यहाँनिर यहीँ माथि हस्पिटल छ। अनि यहीँनिर चाहिँ उसले यही फार्मेसीमा काम गर्छ। यो उहाँ चाहिँ मेरो साथी प्रमिला हो। हेर्नु न गरममा फ्यान बिना चाहिँ हुँदैन है जोरथाङमा। घाम किनै लागोस् कि नलागोस्, घामै छैन भने पनि पानी पर्दै भए पनि फ्यान चाहिँ चाहिन्छ है। अनि टक्क लगाएर हामी दुईजना अब फार्मेसीमा गफ गर्दै बसिरहेको छौँ है। साथीले भन्दैछ है, दाँतको कुराहरू गर्दैछ। अनि मैले चाहिँ दाँतको ट्रिटमेन्टको लागि आएको। अलिकति होइन गुलियोहरू खाँदा चाहिँ मलाई एकदमै दुखिरहेछ नि त। अन्त म यो चाहिँ फेरि दाँत देखाएर आइसकेपछि कुरा हेर्नु न, सबै फिलिङ गरेर आएर दाँत चाहिँ सफा गर्दा चाहिँ खिरिरी गरेर चाहिँ कस्तो दुख्छ है, अनि कस्तो भइरहेको छ क्या। फेरि ब्रस पनि सफ्ट न सफ्ट ब्रस दिनुभएको छ डक्टरले। फर्स्ट टाइम होला है 175 रुपियाँको ब्रस चलाएको। यहाँ मेरो साथी प्रमिला छ है, अनि हेलो गर्दैछ है उसले पनि। अनि हामी दुईजनाको पर्सनल बातचितहरू हुँदै थियो यहाँनिर के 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 कुराहरू है। अनि उसले चाहिँ पहिला मलाई चिठी पठाउँथ्यो, मैले पनि पठाउँथेँ है। अनि उसले चाहिँ मलाई विशेष गरेर न्यु इयर कार्डहरू पठाउँथ्यो, अनि मैले पनि रिप्लाईहरू गर्थेँ, कार्डहरू पठाउँथेँ। उसले चाहिँ विशेष गरेर धेरै चिठीहरू पठाउँथ्यो है। अहिलेभन्दा पहिला पनि ऊ फार्मेसी, उसले भन्दैछ मलाई चाहिँ फार्मेसीमै जुटेको रहेछ। योभन्दा पहिला पनि गान्तोकको एसटिएनएमको छेउमा नै उसले फार्मेसीमै काम गर्थ्यो। मैले भन्दैछु क्या उसलाई, म त बुझ्दिनँ है कस्तो डक्टर राइटिङहरू कस्तो हुन्छ, म चाहिँ बुझ्नै सक्दिनँ। उसले चाहिँ होइन यस्तो हेरेरै उनीहरूले बुझिदिन्छ है। फार्मेसीमा काम गर्नेहरू चाहिँ त्यस्तो एक्टिभ हुन्छ है, डक्टर राइटिङहरू पनि हेरेरै बुझिदिन्छ है। म त 10 वर्षमा पनि बुझ्दिनँ होला भनेर यहाँ बात हुँदै थियो है। अनि त्यही कुराहरू कति कुराहरू होइन हामी दुईजनाको बातहरू भइरहेको थियो है। अनि नानीको विषयमा मेरो चाहिँ नानी अलिकति उसको भन्दा अलिकति ठुलो रहेछ है, उसको चाहिँ अलिक नानी सानो, उसको चाहिँ 1मा रहेछ अनि मेरो 3मा है। अनि यहीँबाट पनि उसकै फार्मेसीबाट पनि मैले केही एबोपमिन भयो, एन्टिप्लास्ट प्लास्टर होइन, त्यहाँदेखि लिएर के के कुराहरू लिएर अन्त यहाँबाट म निस्केँ। यहाँ माथि हस्पिटल डाँडा छ। अब चाहिँ म निस्किन्छु, किनभने ड्राइभरको फोन आयो नि त मलाई, छिटो आइज छिटो आइज अब भयो जाने बेला भनेर है। तर पनि म नटेरी यही तल्लो साइडदेखि घुमेर जान्छु भनेर अलिकति लामै बाटोमा छानेर आएँ। यहीँदेखि सिधै उता गएको भए पनि म पुग्थेँ कि, तर मलाई यो बाटो भएर खास गरी चाहिँ मलाई के अरे यो उयो जानु मन परिरहेको थियो, विशाल मार्ट जानु मन परेको, तर आज टाइमै पाइनँ है। अब म यहाँदेखि चाहिँ र पनि एक प्रकारले सिधै यहाँबाट जान्छु। मेन रोड भेटेपछि चाहिँ, अब यो मेन रोड भेटेपछि सिधै अगाडि बढ्यो भने चाहिँ हाम्रो ट्याक्सी स्ट्यान्ड छ। यता चाहिँ हामी सिलगढी जान्छौँ भने यता चाहिँ हाम्रो टासिटिङ जति पनि छ यहाँको स्ट्यान्ड चाहिँ यहाँ छ है। तर टासिटिङको सबैभन्दा टपमा छ, तर मलाई थाहै थिएन है। इन्ट्री चाहिँ परबाट हुन्थ्यो भने एक्जिटमा मलाई एक्जिटको त्यहाँनिर साइडमा बोलाएको रहेछ। म त पर जहाँबाट बिहान पस्यो त्यही ठाउँमा पो लाटी जस्तो अगाडि बढेको बढेको भएछु है। त्यही माझमा चाहिँ फेरि मेरो काकाको फोन आयो कि म चाहिँ यहाँ आइपुगेँ नि त, यहाँ पर्खिन्छु गाडी भनेर म यहाँ आएँ। तर गाडी चाहिँ यहाँ योबाट पस्यो भने चाहिँ तपाईँको भित्र इन्ट्री भयो भने त एक्जिट चाहिँ उता रहेछ नि त। म पनि त लाटी। अन्त मेरो काकाले भने अगाडि पर ग्रिन पार्कको छेउमा पर्खि ल भने कि, मैले पनि ठिकै छ। मलाई पनि कस्तो होइन, साथीकोमा मोमो खाएको थिएँ नि त, त्यो कारणले गर्दाखेरि तिर्खा लागिरहेको थियो। मैले सम्झेँ आइसक्रिम खान्छु भने, तर मैले आइसक्रिम खाएँ कि, तर मैले तपाईँहरूलाई देखाइनँ है भिडियोमा। अब चाहिँ गाडी आइपुग्नु आँट्यो होला। मैले चाहिँ आइसक्रिम खाएर पनि है म यता ग्रिन पार्कतिर अगाडि बढ्दैछु, किन भन्दा अब एक साइड भएर बस्नु पऱ्यो नि त है। गाडी जहाँसुकै रोक्नु दिँदैन, जहाँसुकै पार्क गर्नु दिँदैन नि त है। अन्त चाहिँ अब चाहिँ म यता लागेँ, यता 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 जाँदैछु, काकालाई पर्खिँदैछु। गर्मी धेरै भइरहेछ है। आइसक्रिम पनि मैले खाइसकेँ। अब मेरो गाडी आयो। बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा। मेरो गाडी आयो है, बाई।